छोरी मान्छेको कुरा त अनि छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन है। सरी, त्यही भन्न चाहन्छु। सो जसलाई नाम जोड्न चाहन्न प्लिज, त्यति हो मेरो कुरा होइन। अनि रिपोर्ट भन्नेको कुरा, केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ, किनकि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु है, पछि, अहिले होइन, नो अहिले होइन, म पछि गर्छु। सो त्यसको लागि पनि होइन, उसले पनि चिल गरोस् होइन, चिल मारोस्। तर मेरो मनले मान्दैन, किनकि मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै।
गङ्गु छेत्री, अब त थाहा पाउनुभयो होला तपाईँले गङ्गु छेत्री भनेको को हो भनेर। अब योभन्दा अगाडि तपाईँलाई थाहा थिएन भने चाहिँ यी व्यक्ति, यी नारी है, यी दिदी हो कि बहिनी हो, अब यी चाहिँ अहिले एकदमै सोसियल मिडियामा एकदमै हट टपिकको रूपमा चाहिँ अगाडि आउनु भएको छ। कारण के रहेछ भनेर यसो बुझ्दै जाँदाखेरि चाहिँ उहाँको विगतले गर्दाखेरि उहाँलाई अहिले पोलिरहेको रहेछ। तपाईँ हाम्रो नि आफ्नो आफ्नो विगत हुन्छ, आफ्नो आफ्नो विगतमा आफूले आफूले बेग्ला बेग्लै रिलेसन चलाएको हुन्छ र आफ्नो रिलेसनमा धेरै कुराहरू भएको हुन्छ। र उहाँको चाहिँ विगतमा चाहिँ के भएको रहेछ भने उहाँको बोयफ्रेन्डसँग अन्तरङ्ग कुरा हुँदाखेरि त्यो भिडियो चाहिँ अहिले उहाँको बोयफ्रेन्डले बाहिर निकालिदिनु भएछ, पब्लिक गरिदिनु भएछ। त त्यो भिडियोले गर्दाखेरि अहिले उहाँलाई चाहिँ यति तनाव भएको छ होइन। अब उहाँलाई चाहिँ अब उहाँको अहिले आफ्नो अफिसियल स्टेटमेन्ट पनि आइसकेको छ, उहाँले आफ्नो स्टेटमेन्ट पनि दिइसक्नु भएको छ र उहाँलाई चाहिँ अहिले त्यो कुराले कुनै पनि पछुतो छैन जस्तो कुरा गर्नुभएको छ। र उहाँले भन्नुभएको छ पुलिस रिपोर्ट गर्नु भनेर धेरैजनाले भन्नुभएको रहेछ र उहाँले चाहिँ पुलिस रिपोर्ट नगर्ने, अहिले चाहिँ गर्दिनँ, चिल हुन दिनुहोस् उहाँलाई, केही समयपछि चाहिँ छँदैछ नि के गर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ, अहिले चाहिँ उसलाई चिल हुन्, जुन दिन चाहिँ मेरो दिमाग सड्किन्छ त्यो दिन चाहिँ म रिपोर्ट गरौँला भनेर चाहिँ भन्नुभएको छ।
तिम्रो हरकत थाहा छैन र हामीलाई, तिमीलाई नचिनेको र ब्रो, के थाहा छ तिमीलाई? केही पनि थाहा छैन है। सो बेटर हुन्छ है, कसैको बारेमा केही नबुझी केही थाहा नभइकन चाहिँ प्लिज कसैले नभएको कुरा चाहिँ नफैलाम होइन। अनि जतिले पनि मेरोमा कमेन्ट गर्नुभएको थियो बिसी भनेर हाल्थ्यो, पोस्ट गर्थ्यो पहिलादेखि, नो ब्रो, मेरो बाहिर आयो, मेरो भिडियो आउट भयो होइन। अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। फक नो बडी, म चाहिँ यस्तो नो, आम चिल गर्ल होइन। हेलो नमस्ते सबैजनालाई, मेरो नाम गङ्गु छेत्री र यो म भिडियो किन बनाउँदैछु भन्दाखेरि मलाई बनाउनु मन थिएन। किन बनाएको भन्दाखेरि चाहिँ जति पनि कमेन्ट गर्नुभएको छ दाजुभाइ दिदीबहिनी सबैजनालाई एउटा सानो म्यासेज मेरो तर्फबाट। धेरैले बोल्नु भएको छ मेरो फेक अकाउन्ट बनाएर, अनि धेरै मान्छेले बोल्नु भएको छ मेरो यस्तो भिडियो देखेर होइन। कतिले राम्रो बोल्नु भएको छ, कतिले नराम्रो तरिकाले बोल्नु भएको छ। I appreciate, म सबै एप्रिसिएट गर्छु होइन। मेरै नाममा बनिएको छ, thank you. Main कुरा म भन्न आएको चाहिँ कुरा, सरी म बिर्सिहाल्छु होइन, सरी। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मेरो पास्ट थियो, ऊ नभनौँ वाटएभर। अनि पब्लिक नगर्नुको कारण है त, मेनली ऊ मेरो पास्ट भयो होइन। ओके, मैले मिस्टेक गरेँ त्यो मलाई राम्रोसँग थाहा छ र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ है। तर यो बेला चाहिँ मैले रुएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ होइन र डटेर बस्न सही लाग्छ। एन्ड पब्लिक नगर्नेको कारण चाहिँ अनि केस फाइल नगर्नुको कारण चाहिँ यो मेरो पास्ट है। अनि को कोले याद गर्नुभयो होइन, अब सबैले भिडियो त हेरिसक्नुभयो होला होइन, यत्रो मेरो बारेमा बोल्ने केही बुझेर बोल्नु भएको होला नि त होइन, बुझेरै मलाई राम्रोसँग पहिलादेखि चिनेर बोल्नु भएको होला कतिले होइन। अनि त्यो भिडियो एकचोटि मजाले हेर्नुभएको छैन भने प्लिज गएर एकचोटि फेरि हेरिदिनु होला। जुन मेरो हातमा यो ट्याटु छ, यो मेडुसाको, I got this tattoo एक वर्ष अगाडि है। अनि त्यो भिडियोमा हेर्नुहुन्छ भने त्यहाँ मेरो यो हातमा यो ट्याटु छैन। एन्ड कहिलेको कुरा हो त्यो त मलाई एक्ज्याक्टली थाहा हुन्छ नि त। मैले यो कुरा मैसँग मात्र राख्नु खोजेको थिएँ, बट अनफर्चुनेटली अनफर्चुनेटली हो कि फर्चुनेटली I don't know, अब सबैले भन्छ जे हुन्छ राम्रो लागि हुन्छ। मलाई आत्तिन आउँदैन कुनै पनि सिचुएसनमा, मेनली कुरा चाहिँ है। अनि मलाई आत्तिनै आउँदैन क्या है। अब होइन, नराम्रो त लाग्छ होइन। अनि कतिले एकछिन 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 मलाई फेरि एउटा कुरा दिमाग सड्क्यो क्या, नराम्रो कमेन्टमा एउटा याद गरिहालेँ फेरि मैले होइन। भन्नुभएको छ अब लाज बचाएर स्ट्रङ गर्ल होइन, लाज बचाउनु भन्छ पनि भनेको थियो। अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या, सुन बहिनी यता सुने, तिम्रो लागि सानो म्यासेज होइन, तिमीले पनि गरेको होला हौ, भन्दिनँ गरेको छौ भनेर, गरेको होला हौ, गर्न सक्ला हौ होइन। प्लिज के भन्छ, बी अवेर होइन, ख्याल राख्नु। अब मेरो इन्सिडेन्ट देखेपछि त तिमीले डेफिनेटली त्यस्तो गर्दैन। यो चाहिँ एउटा चेतनामूलक नै भयो मेरो यो जुन भिडियो बाहिर आयो त्यसले चाहिँ। I hope सबैजना खुसी हुनुहुन्छ होला होइन। अनि म के के भन्छु भनेर आएको थिएँ, मैले बिर्सेँ क्या, के के बोल्दैछु मलाई के थाहा छैन। तर म यति कुरा चाहिँ भन्छु, फेक अकाउन्टहरू धेरै क्रिएट भएको छ मेरो अहिले होइन, पहिलादेखि हुन्थ्यो, तर पहिला पहिलाको भिडियो मेरो पहिला पहिला मेरो मैले जुन भोइसमा म भिडियो बनाउने गर्थेँ होइन, त्यो डाइरेक्टली कसैलाई म के अरे डेडिकेट गरेर बनाउँदिनँ थिएँ। त्यो भिडियोहरू चाहिँ अहिले जाँदैछ होइन, मेरो फेक आइडी बनाएर म के भन्छ म भएर चाहिँ यस्तो यस्तो यस्तो, प्लिज म त्यस्तो त्यो के अरे बिचरा भन्ने टाइपको छैन है मेनली कुरा चाहिँ। अनि be strong, be strong, comment देखिरहेको छु मैले, म स्ट्रङ छु। Thank you so much तपाईँहरूले सबैजनालाई, कतिले राम्रो कमेन्ट गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो पनि भुल्दिनँ म कि नेपाली नै हो, तपाईँहरू नै हो होइन, तपाईँहरू हामी नै हो, हामी म होइन कि तपाईँहरू नै हो होइन। कतिले नराम्रो वेमा फरवर्ड गर्नुभएको छ, कतिले राम्रो वेमा गर्नुभएको छ। तर प्लिज म चाहिँ यहाँदेखि के भन्न चाहन्छु भने चाहिँ जति पनि भिडियो बन्यो आजसम्म बन्यो होइन, सो प्लिज मेरो नाम युज गरेर चाहिँ कसैले पनि भिडियो अपलोड नगरिदिनु होला please. I don't need justice, मलाई जस्टिस चाहिएको छैन, किनकि जे कुरा छ त्यो ममा छ होइन। I can, म सक्छु फेस गर्न, ठिक छ, जे भयो भयो होइन, जे भयो भयो, नगर्ने गल्ती मबाट भयो। एन्ड अभियसली सबैको भएको छ, धेरैको भएको छ, यो बाहिर आएको छैन होइन। सो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दिदीबहिनी मेनली चाहिँ होइन, मलाई एकछिन इवा
उहाँको कुरा सुन्दाखेरि चाहिँ म्याक्सिमम् गालीहरू, गाली गलौजहरू जति पनि आएको छन् त्यो भिडियो देखेर त्यो चाहिँ सबै महिलाहरूबाट आएको रहेछ, महिला दिदीबहिनीहरूबाट गर्नुभएको रहेछ र उहाँले महिला दिदीबहिनीलाई इङ्गित गर्दै भन्नुभएको छ। तपाईँहरूको पनि कुनै न कुनै रिलेसन त थियो होला, कुनै न कुनै रूपमा चाहिँ तपाईँ पनि त्यस्तो कुरा गर्नुभएको थियो होला। तपाईँले अब गर्दै हुनुहुन्छ भने सचेत हुनुहोस्, मबाट थाहा पाइहाल्नुभयो मान्छेलाई विश्वास गर्दाखेरि के हुन्छ भनेर। र तपाईँ हामीले पनि बुझ्नुपर्ने कुरा हो कि गाली गर्नुभन्दा अगाडि चाहिँ यस्तो कुरा किन भइरहेको छ, अहिले नेपाली युवा युवतीहरूमा किन यस्तो कुराहरू भइरहेको छ भन्ने कुरा पनि हो। र तपाईँ हाम्रो पनि दिदीबहिनीहरू छन् र हामी पनि छौँ होइन, हाम्रो पनि गर्लफ्रेन्डहरू होला, दिदीबहिनीहरू होला, सबै छन् र केटा मान्छेहरूको र केटी मान्छेको पनि हुन्छन् होइन। यस्तो कुरा गर्दाखेरि एकजना बेइमानी भयो भने, पार्टनर बेइमानी भएर यस्तो कुरा गरिदियो भने त्यो बेलामा चाहिँ हामीले कस्तो कुरा चाहिँ गर्न सक्छौँ, त्यो बेलामा के गर्ने भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यस्तो कुरा गर्दाखेरि चाहिँ एकदमै सजग भएर मान्छेलाई एडभाइस दिन र गाली दिन जति सजिलो हुन्छ होइन, त्यति कुरा भोग्नलाई एकदमै गाह्रो हुन्छ। र त्यो कुरा सुन्दाखेरि चाहिँ उहाँले भन्नुभएको कुरा पनि ठिकै हो, म अरू नारी जस्तो छैन, कमजोर छैन, म आत्महत्या गरी खालको मान्छे होइन, म एकदम स्ट्रङ गर्ल हो भनेर चाहिँ भन्नुभएको छ। त्यो कुरा सुनेर चाहिँ मलाई पनि खुसी लाग्यो र आगामी दिनमा चाहिँ यस्तो कुरा हुन्छ भनेर उहाँ पक्कै पनि सजग हुनुहुन्छ होला। आगामी दिनको चाहिँ एकदमै शुभकामना।
पितासँग मेरो नाम जोड्न चाहन्न प्लिज, त्यति हो मेरो कुरा होइन। अनि रिपोर्ट भन्नेको कुरा, केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ, किनकि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्नु दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु है, पछि, अहिले होइन, नो अहिले होइन, म पछि गर्छु। सो त्यसको लागि पनि होइन, उसले पनि चिल गरोस् होइन, चिल मारोस्।
तर मेरो मनले मान्दैन, किनकि मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै। एन्ड I'm proud मेरो मन त्यस्तो छ भनेर चाहिँ। सो जरुरी छैन ऊ बाहिर आउनुपर्छ भनेर, किनकि म मरेको छुइनँ, म बाँचिरहेको छु है। Thank you so much guys, bye bye, good night, take care, bye bye, bye bye.